नखिच किन भने उहाँले?
उहाँले नखिच्नु भनेको छ, उहाँले बोल्नुहुन्न।
कहिलेदेखि बोल्नुहुन्न? कति दिन भयो
भयो 2 वर्ष जति भयो बोल्नुहुन्न, उहाँ बोल्नुहुन्न,
उहाँ बोल्नुहुन्न? उहाँ केही पनि खानुहुन्न, नुन पनि खानुहुन्न, आलु पनि खानुहुन्न, आलु पनि खानुहुन्न।
के पनि खानुहुन्न, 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 खानुहुन्न भने।
बालयौन दुराचारमा रामबहादुर बमजनलाई 10 वर्ष कैद। दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल। आफूलाई तपस्वी दावी गर्ने रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीले बालयौन दुराचार गरेको कसुरमा 10 वर्ष सजाय सुनाएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार उनलाई 10 वर्ष कैद र पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको हो। यसअघि न्यायाधीश भण्डारीको इजलासले 10 असारमा बमजनलाई दोषी ठहर गरेको थियो र सजाय निर्धारणका लागि सोमबारका लागि पेशी तोकिएको थियो। बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 24 पुस 2080मा काठमाडौँको नारायणथानबाट पक्राउ गरेको थियो। प्रहरीले उनलाई 2076 सालदेखि नै खोजी गरिरहे पनि 2080 सालमा मात्रै उनी पक्राउ परेका थिए। सर्लाही अदालतले 27 पुस 2080मा उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। रामबहादुर बमजनमाथि सर्लाहीका रिता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर, सञ्जमान बेपत्ता पारेको अभियोग छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाएको प्रहरी अनुमान छ। सर्लाही स्थित आफ्नै आश्रममा बाल यौन दुराचार भएको जाहेरी थियो। महिला अधिकार कर्मीको सहयोगमा 30 भदौ 2076 ललितपुरमा पत्रकार सम्मेलन गर्दै एक 18 वर्षीय युवतीले बमजनले पटक पटक बलात्कार गरेको खुलासा गरेकी थिइन्। त्यसपछि प्रहरी कहाँ पनि यो विषयमा उजुरी परेको थियो। प्रहरीले 2076 पुसमा सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाँडे गाउँमा रहेको तोड्के जङ्गलमा छापा हानेको थियो, जहाँ बेपत्ता मध्ये सञ्जालको हत्या भएको हुन सक्ने आशंका छ, तर प्रहरीले प्रमाण फेला पार्न सकेको थिएन। करिब 80 रोपनी क्षेत्रमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटिएपछि उत्खनन गर्दा 9वटा नुनको प्याकेट पनि भेटिएको थियो, जुन शव जलाउन प्रयोग गरेको हुन सक्ने अनुमान थियो। बमजन जोडिएको अरू मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ।